गइहाल्यो।
गइहाल्यो त। खोइ पुच्छरै कति ठुलो रहेछ त अनि। यो त के बिरालो हो यस्तो?
विकासै
विकासी बिरालो हो क्या हो?
नम्बर चुडाएर भागेको रहेछ।
हो र? हो, भागेर आएको रहेछ।
कारखाना त यहीँको रहेछ त।
के कारखाना हो? आज भने मकाउमा अलिकति घाम लागेको छैन गाइस, त्यही भएर हामी दुई भाइ चाहिँ अब यसो चाहिँ डाँडातिर वाकिङ गर्न, हल्का फुल्का रनिङ गर्न जाँदैछौँ, ज्यान तताउन।
ज्यान तताउन।
यहाँ फेरि ज्यान तताइरहनुपर्छ के मकाउमा।
ज्यान तताउनु धेरै तरिका छन्, यो चाहिँ एउटा तरिका।
एउटा तरिका यो हो ज्यान तताउने तरिकाको। मकाउमा धेरै तरिका छन्, भाइले भनिहाल्नुभयो। यो तताउने तरिका एकदम नेचुरल तरिका हो। अर्को तरिका त यहाँ अलि भन्न मिल्दैन, तर चाहिँ यो तरिका सबैले फलोअप गर्यो भने चाहिँ यहाँ मकाउमा लामो टिकिन्छ है। यसरी अलि ज्यान तताउने, खुट्टा तताउने, किनभने काम भनेको खुट्टाको हो होइन, खुट्टा दह्रो हुनु पर्यो क्या जे भए पनि। अब यसरी वाकिङ गरेपछि, रनिङ गरेपछि खुट्टा पनि हल्का दह्रो हुन्छ नि त। पुरा व्यस्त सहर छ, गाडी हिँडेका छन्। यतिखेर बिहानको ठ्याक्कै 9 बजेको समय हो। अफिस जाने, कोही काममा जाने, ड्युटी जाने अवस्था छ। बराबर रहेछ। सडकको फोटो खिच्नेहरू हुन्छ नि त, त्यो लामो लामो क्यामेरा लिएको। उहाँ भाइ के भाइ हो कि दाइ हो? घाम आज लाएन, घाम नलागेको हुनाले अलिकति हुन्छ नि जाडो जाडो बढ्ला जस्तो भइरहेको छ। यतिखेर हामी चाहिँ यति बेला ठ्याक्कै अब डाँडातिर उक्लिने बाटोमा छौँ। यो ठाउँलाई के पो भन्छ यहाँको स्थानीय भाषामा, के भन्छ रे भाइ?
के भन्छ
के पो भन्छ यार, नाम पनि बिर्सियो। कोसी ताक त उता हो। ओ उहाँ पत्रिका बेच्न लाछन् भयो बाजीले। अझै चौसान बोल्दा पनि बोल्दैन यार।
कुनै खामला जस्तो हेरिरहेको छ।
उहाँ अलिकति चाहिँ उस हुनुभयो, नर्भस हुनुभयो क्या। यहाँनिर छ ठ्याक्कै बस स्टप, एकदम चोक जक्सन बस स्टप हो। यहाँबाट धेरै बसहरू लाग्छ नि यहाँबाट त।
Flora garden
ए फ्लोरा गार्डन हो होइन, फ्लोरा गार्डन।
सबभन्दा धेरै बसाउने स्थान
यहाँबाट त धेरै बस लाग्छ नि त, उता ताइपा जानेदेखि लिएर जम्मै जाने बस लाग्छ कि यहाँबाट। ठ्याक्कै अब हामी बसेको ठाउँबाट ठ्याक्कै 5 देखि 7 मिनट हिँडेपछि अब यो स्थलमा आइपुग्छ। यसलाई भन्छ फ्लोरा पार्क होइन। यहाँ हुन्छ अब रनिङ गर्नेदेखि लिएर योगा गर्नेदेखि लिएर पुरै फ्रेस हुने ठाउँ, नेचुरल पार्क। यहाँको चाहिँ स्थानीय मकाउ सरकारले जनता स्वस्थ होस्, सुखी होस्, खुसी होस् भनेर बनाइदिएको। हाम्रो काठमाडौँ पनि बनाउनु लाएर छ नि बालेनले, के हो पार्क, त्यो ठुलो पार्क अस्ति देखाइरहेको थिएँ। ऊ यहाँ पुरा क्यामेरा हुन्छ फेरि, अन्डर सर्भिलेन्स, कुनै पनि त्यस्तो किसिमको इलिगल एक्टिभिटी गर्न पाइएन यहाँ कुना काप्चीतिर। फेरि लुकेर जान्छ मामा घर सिधै।
ऊ उहाँ पार्कको चाहिँ सिक्युरिटी दिदी हुन्, दिदी हो कि बहिनी हो, यस्तो छ उहाँको अवस्था।
पछाडिबाट हेर्दा दिदी बहिनी, अगाडिबाट हेर्दा दिदी रहेछ।
दिदी पनि पछाडिबाट र अगाडिबाट हुन्छ कि फेरि यहाँ चाहिँ तपाईँहरूले बुझ्नुभयो होला, कुरा बुझ्नु होला। पछाडिबाट ठ्याक्कै बहिनी, अगाडिबाट दिदी। भाइले त्यो भनिहाल्नुभयो, त्यस्तो हुन्छ फेरि यहाँको अवस्था। ओहो, यहाँ त उस छ नि त होइन, एउटा जू जस्तो, जाऊँ न हेरौँ। ए अहिले यो त सिसा राख्दो रहेछ नि त।
मजाले गएर बसेको कति तिनटै हानिरहेको तिनवटा रहेछ। ए
मयुर कत्रो कत्रो हो त नि,
मान्छे छिरेको रहेछ भित्र।
सफा गर्न। यहाँ सानो बच्चा रहेछ, जाऊँ। कति ठुलो हो यार यो त यार, आमामा। यस्तो किसिमको पार्क चाहिँ छन् उकाली ओह्राली। को ए रनिङ कम्पिटिसन, ए बच्चाहरूको। ल गाइज यहाँनिर आइपुग्यो, अब पुरा कम्पिटिसनै हुन लागेको रहेछ त आज त। उहाँबाट यहाँ आउँदै फ्याँ फ्याँ परियो। 1400 मिटर होइन एक राउन्डको। वार्मअप यत्तिको हुनु पऱ्यो कि, बल्ल चाहिँ स्पिड जान जस्तो छ है आज भाइ, अलिक कडाइ जाला जस्तो छ। हो बुढीले पनि एकदमै ठिक छ केटा भने। हिँड्ने टोलीको पनि यस्तै छन्, पुरै आफ्नो आफ्नो ड्रेस लगाएर। यस्तोलाई भन्छ विकसित राष्ट्रको नमुना, जहाँ हरेक नागरिकले यस्तो किसिमको सुविधा निःशुल्क भोग गर्न पाउँछन्। यस्तो किसिमको व्यवस्थित पार्कहरू बनाइदिएको छन्, रनिङ ट्रेलहरू छन् होइन। यहाँ हामीले पनि यो एज अ एउटा विदेशीको नाताले यसलाई युज गर्न पाइयो, भोग गर्न पाइयो, मजाले एक्सर्साइज गर्न पाइयो, फ्री अफ कस्ट, 24/7 ओपन। यस्तो गरेपछि अब जनता हेल्दी हुने भए, हेल्दी भएपछि खुसी हुने भए, खुसी भएपछि मजाले काम गर्न सक्ने भए, काम गर्न सकेपछि पैसा आउने भयो, पैसा आएपछि फेरि त्यही देशलाई सुखी हुने भयो। स्वास्थ्यको लागि खर्च धेरै बजेट छुटाउनु परेन, रोगी नहुने भएपछि त्यसको लागि सरकारलाई पनि बर्डन भएन होइन। यी सबै एक आपसमा बहुत कनेक्टेड छ क्या। सुरु गर्ने? ल ल ल ल, अब चाहिँ हल्का रनिङ स्टार्ट भयो। ठ्याक्क अब रनिङ सकेर यो फेरि यतातिर डाँडामा चटक्क छ, यहाँनिर हल्का फुल्का एक्सर्साइज गर्ने होइन, बक्सिङ सक्सिङ गर्ने ठाउँ रहेछ।
न
यहाँ रहेछ फेरि बक्सिङ।
पुरै कचाकुचुक भएको त यार।
आया यहाँनिर हामीले चाहिँ गरियो। यो पानी पनि यहाँ छ, निःशुल्क पानी, खाने पानी।
स्वच्छ चित्त शरीरमा चाहिने स्वच्छ चित्त पनि थाहा होला होइन।
पानी खाने। यहाँ छ फेरि कोका कोला, फ्यान्टा, स्प्राइट, पुरा अटोमेटिक मेसिन।
लौसीमा बिहे पाउनु भए त पार्कतिर सकाउँथ्यो होला केटाहरूले।
बियर त कहाँ पाउँछ,
घटुक्क पार्नु मनै हराएर
स्विट पोकारी हो।
फुटबलमा छैन क्या फेरि आज।
ए यता फुटबल ग्राउन्ड छ नि होइन?
त्यही त माथि डाँडतिर घर नि त
अँ जाऊँ न। यहाँ रहेछ पार्कको पुरो चित्र। हामी अहिले यहाँ रहेछ, you are here. यहाँबाट सर यता घुमेपछि यहाँ झर्दो रहेछ कि। हामी अब यो बाटो जाने, गुवा हिल म्युनिसिपल पार्क। ट्याक्क चाहिँ यसो यत्तिको गरेपछि अब चाहिँ आनन्दले निन्द्रा पनि लाग्छ भुसुक्कै है। यताबाट हामी children facility, Gua hill, military tunnels पनि रहेछ यतापट्टि। आर्मीको बङ्कर, आर्मी बङ्कर होला जमानाको।
ओपी पोस्ट भन्छ कि अब्जर्भेसन पोस्ट।
ए यहाँ जाऊँ न। आज भने मौसमले अलिकति हामीलाई साथ दिएको भन्ने कि नदिएको भन्ने, घाम लाएन है, सटक्क कुहिरो लायो।
यता नि त बङ्कर
बङ्कर हो, आर्मीको बङ्कर जमानाको, पोर्चुगिजको पालाको होला नि त।
भन्ने बित्तिकै
ए यसरी छिर्ने हो? आफू त अनि ट्रेनिङ गरेको मान्छे। ल डेमो देखाउनुहोस् त एकचोटि। आयो भन्छ होला नि त। ए त्यहाँ छिरेपछि त सेफ भइहाल्यो नि होइन?
कमान्डरले पुरै बम आयो भन्छ।
ए सेफ भइहाल्यो। यो माथिको के रहेछ फेरि यसो?
बम यसले गरेर माथि झ्याट्ट उक्लिनु पाउँदैन नि त।
ए अनि ए माथि तल नझरेपछि त तल सेफ
बम त सिधा माथि त्यसै झर्ने हो नि त।
हो। गुड आइडिया यार, गुड आइडिया। त्यहाँ झऱ्यो भने त उता लुकेको नि कामै भएन नि त होइन, फेरि छर्राले लगाइहाल्छ नि।
यस्तै बम पड्केपछि यसै जान्छ नि त। यो माथिले रोक्छ कि
गुड आइडिया। जमानाको बङ्कर रहेछ होइन। यो त के हो भाइ, निगाला हो क्या हो? निगालै रहेछ त है। निगाला घारीतिर पो आइपुगेछ त। हेलो नि
ढोका त्यहाँभित्र चाहिँ बस्ने हो कि सेन्टीहरू चाहिँ यता भित्र बस्ने हो।
अँ ए बङ्कर। अँ
भित्र बन्दोबस्तीका सामान मान्छे सुत्ने यता
ए त्यहाँ चाहिँ उता बस्ने सेफ्टी ठाउँमा बन्द होला।
खतै बनाएको थियो, ठुलै बनेन। यहाँ ठुलै होला उता नि,
ओहो लाइट बाल न हेरौँ, उतातिर पुरा दुलो होला क्या होइन?
दुलै दुलो हुन्छ नि। पहिला त बल्यो उयोले यता क्याप्चर गरेर छिरिहाल्यो। यो चाहिँ झुक्याउनु हो कि यता छिर्नु चाहिँ उता ड्याङ्गै
ए
त्यो चाहिँ झुक्याउनलाई बनाएको हो कि एउटा पोस्ट यता भनेर यता छिर्छ नि त, उता आएर नि यहाँ ट्यापमा पारिदियो।
यो त उता 16औं शताब्दीतिरको बङ्कर होला। हामी तल पो झऱ्यो, यो त उक्लिने ठाउँ छैन कि यता यता होला।
माथि डाँडा बनाएको थियो होला त्यो हो होइन, यतारै हो। यसो बाटो हो क्या।
जाऊँ त जाऊँ। आफूलाई त बङ्कर सम्बन्धी नलेज छ नि त, ट्याक्क लाएर चाहिँ जमानामा
आउटडोर हुन्छ 2 हप्ताको जुत्ता पुरै खन्ने त हो नि, खन्ने कुरो नि के यो एउटा डिकिन्डुल यत्रो कोट्याउनु जस्तो खुकुरीले काट्ने हो माटो सबै।
जङ्गल ट्रेनिङ। ए
ए सुन्छ नि त्यो बेला 1 मिनट सुत्न पाउँदैन, 7 दिन नसुत्दा त 5 किलो भयो।
फेरि तपाईँहरूलाई थाहा नहुन सक्छ, यो फेरि हावामा गफ दियो भाइले भन्नु होला। उहाँ चाहिँ एकदमै प्योर सशस्त्र प्रहरी बलको well train
well train भन्दा नि कमान्डो भन्ने special force
commando special फोर्सबाट retire त नभनौँ, रिटायर त भयो यति यङमै के रिटायर होला पत्याउनु भन्नु होला, छोडेर यहाँ मकाउमा जाहिर खान आउनुभएको है। फेरि यस्तो कुरा फेरि यथार्थ कुरा हो यो, ढाँटे भन्नु होला फेरि। म भने फेरि त्यस्तो होइन, म तोरी लहरी नै हो। ओहो यो त बडेमनको रुख रहेछ त। आमा रुखलाई पनि यस्तो टेको दिएको हो।
भन्ने रहेछ कि यहाँ त अब त्यसमा जानु पाउँदैन नि त, फेरि पर।
कति सक्छ मैले ट्राई गर्छु। ठिकै छ।
ल हान्नु ल,
2 3
आगो आगो
5 6 7। यस्तो बाटो रहेछ त, चडाक्क पुरा जङ्गलमा हिँडे जस्तै घाम है,
माथि सिन देखिन्छ नि त्यहाँ
फिल्ममा देखाउने जस्तै रहेछ क्या यो त। सिन सिनेमेटिक नेचुरल एकदम फ्रेस। यति गरेपछि फ्रेस भयो क्या। हो
गेट रहेछ यहाँ।
सफा गर्नेहरू छन्, सेक्युरिटी छन्, पार्कमा पुरै व्यवस्थित छ नि। खोइ यहीँ वरि यहाँ पनि छ नि त बङ्कर त, यो त झन् ठुलो बङ्कर छ यहाँ त।
बन्द भयो क्या?
त्यो त बन्द रहेछ, त्यहाँ पहिला छिर्न पाइन्थ्यो।
हामी छिरेको थियो। त्यो माथि त्यहाँ सँगै छ होइन म्युजियम, उयो माथि
ऊ माथि त्यो टुप्पामा खोइ के छ त्यहाँ माथि त, म त गएन।
गएको छैन छ त्यहाँ म्युजियम छ जस्तो लाग्छ म गएको छु कि जस्तो लाग्छ एकचोटि।
यहाँ होला नि त यसको गुवा लाइट हाउस रहेछ, लाइट हाउस ऊ त्यो माथिको टुप्पाको लाइट हाउस। घुम्न आएको घुमन्तीहरू जस्तो पो छ त है।
यसरी चाहिँ मकाउले एकदमै ओल्ड ट्रेडिसनललाई पनि संरक्षण गरेर राखेको छ, पुरानो संरचनाहरूलाई होइन।
हो त चिस्ने फुल रहेछ नि।
यसको ठाउँमा फेरि नयाँ लेटेस्ट लग्जरी होटेलहरू, क्यासिनोहरू पनि छ। ए यो फुल त चुस्न मिल्छ नि त भाइ है। सेल्फी हान न, दुईजनाको सेल्फी थम्बनेलमा हाल्ने यही गर्नु पऱ्यो। ल थम्बनेल यही गर्नु पऱ्यो हाम्रो आजको थम्बनेल। अलि चस्मा फुकाल्नुपर्छ कि हो?
पर्दैन।
ठिक छ। जोसान पुरानो यो झ्यालै यस्तो राखिदिएको छ। माथि जानु पाउँछ र? जाउँ न। कताबाट हो? यहाँबाट त पुरा भ्यू देखिँदो रहेछ त मकाउको। ओ देखिरहेछ ग्रान्ड लिस्बुवा क्यासिनो, मकाउ टावर।
धान त यहीँदेखि, खाल त यहीँदेखि
के खाल?
खाल
हाम्रो चाहिँ नि 10,000 डलरको 20,000 बनाउने यही हो, पैसाको रुख भनेको यही हो गाइस। रहेछ
जानु पाउँछ पाउँदैन।
होइ सँग है तकला। ओके, thank you. 呢個有咩啊？
有個燈塔睇下，望下咯。
燈塔睇，望下望下，
嗯，
遠相可以，乜都可以。
啊可以。教堂入邊唔可以影，教堂入邊唔可以影。
OK，嚇？哦，呢度可以。OK，thank you。ए यस्तो रहेछ नि त पुरानो ठाउँ। के हो यो? यहाँ लेखेको होला नि, there is a record Macau SAR monsoon winds exceeding. यो咩嚟㗎？阿姐？
呢個風頭信號。
風土？哦，大風時間，
啊，颱風息路。
大風息路，英文識唔識英文？English 唔識啊？
唔識，係識嗰一句啊，颱風息路，係，
哦，颱風一號，哦，8號，
颱風信
哦，颱風個 signal रहेछ यो，颱風個係啊係啊係啊，哦，good good good，哦，我10號咁樣噶啦，係咪啊？
啊，颱風嘅信號，呢個入邊係最強嘅。
Thank you，謝謝。यो रहेछ गाइज मकाउको एकदमै यो टाइफुन आउँदाखेरिको सिग्नलहरू हुन्छ नि। टाइफुन भनेको एकदमै ठुलो हावाहुरी आउँछ, त्यसको सिग्नल चाहिँ 7 नम्बर आउँदा यस्तो हुन्छ, 8 नम्बर आउँदा यस्तो हुन्छ भन्ने कुरा देखाएको रहेछ है। अरे भाइ यो त पुरानो पुरै घर भवन जस्तो रहेछ। यस्तो चाहिँ भवन, झ्याल पनि यार, लाइट पनि यस्तो छ त भाइ है, एकदम पुरानो।
On duty,
ए यो जमानामा आर्मी बस्ने ठाउँ होला होइन, यहाँबाट चाहिँ ड्युटी गर्ने, पुरा तोप तेर्स्याएर।
on duty
हो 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 रहेछ नि त, हो साँच्चै हो।
त्यही हो।
मजाको भ्यू देख्दो रहेछ यहाँबाट। सेल्फी त यहाँ पो हान्नुपर्ने भयो भाइ। ल आउनुहोस् यहाँ सेल्फी हानौँ। सेल्फी हान त आफ्नो क्यामेराबाट सेल्फी हान्नु त, यहाँ पुरै भ्यू देखिने गरी त। बस यस्तो पुरानो बिल्डिङ घर रहेछ, त्यो लक रहेछ। यो त पर्यटकीय स्थलै रहेछ नि होइन? होइन त्यो के हो, त्यो हतियार हो क्या हो?
पुरै यता जोत्ने जस्तो छ।
होइन, जोत्ने हल जस्तो छ त यार।
त्यो उसले रथले तान्ने के
सरी, 10 AM to 5 PM।
पुरै बङ्कर हो क्या यहाँभित्र भित्र भित्र
बङ्कर यो आर्मीको ब्यारेक रहेछ क्या। त्यो भोटे ताल चाहिँ लागेको छ त।
माथि
यो के
अङ्ग्रेजले बमहरू हानेर बनाएको हो कि यहाँबाट पानी
यहाँ पनि छिर्न पाइन्छ होला यता भित्र कता।
सङ्ग्रहालय जस्तै छ।
सङ्ग्रहालय हो नि त यो त। हो यहाँ रहेछ कि, यो क्यामेरा छैन रहेछ यहाँ। भनेपछि त जमानामा नि घन्टी रहेछ त यतातिर होइन?
रासोपा जिन्दाबाद जय घन्टी भनेर टङ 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 बजाउनु पर्छ क्या हो।
घन्टा छ र?
छैन रहेछ,
घन्टा त छैन उ त बजाउने त।
ठुलो घन्टा रहेछ।
1824 the demonstrator of the chapel of Our Lady of Guia was Commander Domingos. The bell be recast since it was cracked in many places and more copper was added to enhance. It was also blessed and named after the Virgin Mary by His Excellency the Bishop Dom. ए घन्टी त घन्टी नै रहेछ यो। तपाईँको त्यो बेला 1824मा यो यही बजार चाहिँ यहाँ उस हुँदो रहेछ कि, प्रार्थना, होली प्रार्थना हुँदो रहेछ कि। यसरी चाहिँ उहाँ लेखिएको छ। यी माथि पनि चढेछ त मान्छे त, सोल्टी त माथि चढे त। यहाँबाट सरर देखिँदो रहेछ मकाउको भ्यू। के रहेछ र यता? यता त फसेट रहेछ, फसेट।
इन्फर्मेसन सेन्टर रहेछ
सिक्युरिटीहरू बस्ने होला। जाउला, बाई बाई।
कि आनन्द खायो।
आनन्द।